र आज हामी यो महक रेकर्डिङ स्टुडियो काठमाडौँमा छु म चाहिँ यति बेला। र यो महक रेकर्डिङ स्टुडियोमा चाहिँ आज एउटा मैले देश भाव बोकेको र पछिल्लो युवा पुस्तालाई चाहिँ अलिकता कसरी हामी चाहिँ यो देश कतातिर गयो, किन यो देश चाहिँ देशको अवस्था स्थितिहरू चाहिँ बिग्रिँदै गयो होइन, हामीले नेतै भएनौँ नेतै भएन भन्यौँ कि हामी पनि सही ठाउँ सही छौँ त आफ्नो ठाउँमा भन्ने विषयलाई पनि हामी यो गीतले चाहिँ धेरै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनेछ। अब बाँकी गीत के के छ कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले गीत सुनेपछि थाहा हुन्छ। यो गीतको नाम चाहिँ घोगो खा है। घोगो खा भन्ने एउटा टिपिकल वर्ड हो हाम्रो चाहिँ सुदूरपश्चिममा चाहिँ यसको प्राय अझ डोटेली भाषामा भन्नुपर्दा यसलाई चाहिँ मकै खा भन्न खोजेको हो। मकै खा शब्द त्यति नराम्रो पनि छैन, तर अलिकता व्यङ्ग्यात्मक रूपमा चाहिँ मैले चाहिँ यो गीतलाई चाहिँ प्रस्तुत गर्ने एउटा जमर्को पनि राखेको छु। एउटा दिमागमा कन्सेप्ट आयो होइन, एउटा कन्सेप्ट सोचेँ कि होइन यो गीत चाहिँ बनाउनु पर्छ भन्ने हिसाबमा सोचेको छु। र यो गीत चाहिँ रेकर्ड एकदम भइसकेको छ, रेकर्डको काम आज सम्पन्न भयो। ए घोगो खा, घोगो खा।